नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। राजनीतिले लगानीकर्तालाई उत्साह भर्न सक्नुपर्ने राष्ट्रपति पौडेलको भनाई। देशभित्रै स्रोत व्यवस्थापन गरी विदेशी लगानीलाई आकर्षित गर्नुपर्नेमा ऊर्जा मन्त्रीको जोड। सोह्रौं योजनामा एकीकृत पूर्वाधार निर्माण र सूचना प्रविधिको विस्तारमा जोड दिएको प्रधानमन्त्रीको भनाई। आर्थिक समृद्धिका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिने प्रतिबद्धता। नेपालका पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको 25औं स्मृति दिवस मनाइयो। जनमुखी लोकप्रिय कार्यक्रमको प्रणेताका रूपमा सम्झियो। लगातारको वर्षाका कारण केन्यामा आएको बाढीबाट कम्तीमा 38 जनाको मृत्यु। बाढीको स्तर आपतकालीन अवस्थाबाट विपत्तिको स्तरमा सर्दै गएको केन्या रेडक्रस सोसाइटीको भनाई। र बागमती प्रदेशलाई पराजित गर्दै कर्णाली प्रदेशले एन्फा महिला लिग छनौटमा दोस्रो जित हासिल गर्यो। बिहिबार सम्पन्न खेलमा कर्णालीले बागमतीलाई 3-2 गोल अन्तरले पराजित गर्यो।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न जाँदिनँ।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न radio station, capital television HD तथा मोबाइल एप सीएफजी मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको समृद्धिका लागि राजनीतिले लगानीकर्ता माझ उत्साह भर्न सक्नुपर्नेमा जोड दिनुभएको छ। प्राकृतिक स्रोतमा धनी रहेको नेपालले द्रुत ऊर्जा विकास मार्फत समृद्धि हासिल गर्न सक्न प्रबल सम्भावना रहेको उल्लेख गर्दै यस्तो बताउनु भएको हो। नेपालको समृद्धिका लागि हरित ऊर्जा भन्ने नारासहित बिहिबार यहाँ सुरु भएको हिमालयन हाइड्रो एक्सपो 2024 उद्घाटन गर्दै राष्ट्रपति पौडेलले नेपाल सरकारको सहजीकरण र समन्वय अनि निजी क्षेत्रको लगानीबाट यो सम्भव रहेको पनि बताउनुभयो।
नवीकरणीय ऊर्जाको उपयोग अभिवृद्धिका लागि योगदान दिन सक्ने अवस्थामा पुग्नु सन्तोषको विषय हो। यसमा नेपाल सरकारसँगै नेपालको निजी क्षेत्रको योगदान पनि महत्त्वपूर्ण छ।
राष्ट्रपति पौडेलले संघीयतासँगै नेपाल लोकतन्त्रको उच्च अभ्याससहित राजनीतिक स्थिरतातर्फ लम्किरहेको र यसले स्वदेशी तथा विदेशी लगानी आकर्षण बढ्दै जाने अवस्था सिर्जना हुँदैछ भन्ने संहितापछि मुलुकले उन्नति र समृद्धि खोजेको स्पष्ट पार्नुभयो। यसले विगतमा रहेको परनिर्भरताको अवस्थालाई अन्त्य गरेर बिजुली व्यापार मार्फत नेपालको आर्थिक क्षेत्रमा सकारात्मक भूमिका निर्वाह गरिरहेको भन्ने आफूलाई लागेको बताउँदै उहाँले नेपाल छिमेकी राष्ट्रहरूका क्षेत्रीय बजारमा स्वच्छ र हरित ऊर्जा निर्यात मार्फत नवीकरणीय ऊर्जाको उपयोग अभिवृद्धिका लागि योगदान दिन सक्ने अवस्थामा पुग्नु सन्तोषजनक भएको धारणा राख्नुभयो। सोही अवसरमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले जलविद्युत विकासको प्रचुर सम्भावना रहेको नेपालको उन्नतिको महत्त्वपूर्ण आधार रहेको बताउनुभयो।
विद्युत उत्पादन प्रसारणको क्षेत्रमा एउटा ओपन एक्सेसको हामीले कुरा गरेका छौँ, त्यहाँ ट्रेडको कुराकानी गरेका छौँ र विद्युत विधेयक जो पार्लियामेन्टमा छ अब निकट भविष्यमै त्यो पारित हुनेछ र यसले यो रोडम्याप र एक्सन प्लानको कार्यान्वयनको लागि महत्त्वपूर्ण योगदान गर्ने हामीले विश्वास लिएका छौँ। विद्युत
लगानीका लागि देशभित्रको स्रोतको उपयोग गर्दै वैदेशिक लगानी ल्याउनुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। अहिले संसदमा दर्ता भई दफावार छलफलमा रहेको विद्युत विधेयक चाँडोभन्दा चाँडो पारित भई कार्यान्वयनमा आउने उल्लेख उहाँले गर्नुभयो। जलविद्युत परियोजना विकासका लागि नयाँ विद्युत ऐनले सहजीकरण गर्ने र लगानी अझ बढेर जाने विश्वास उहाँले व्यक्त गर्नुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले 13 खर्ब जलविद्युत आयोजनामा लगानी भइसकेको बताउनुभयो। उहाँले पछिल्लो समयमा विद्युत निर्यात मार्फत विदेशी मुद्रा आर्जन गर्नमा सफल भएको र यसलाई अझ वृद्धि गर्दै जानुपर्ने बताउनुभयो। सरकारले राखेको 28,700 मेगावाट विद्युत उत्पादनका लागि वन जग्गा लगायतका विषयमा सहजीकरण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपालका लागि क्यानाडाका राजदूत क्यामरुन म्याकीले भिडियो सन्देश मार्फत नेपालको समृद्धिका लागि जलविद्युतको विकास महत्वपूर्ण रहेको उल्लेख गर्नुभयो। इप्पानका वरिष्ठ उपाध्यक्ष मोहन कुमार डागीले विद्युत निर्यात भन्दा पनि देशभित्रै खपत वृद्धि प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। यसका लागि सरकार, निजी क्षेत्र, अन्य सरोकारवालाको भूमिका महत्वपूर्ण हुने उहाँले उल्लेख गर्नुभयो। एक्सपो शुक्रबार सम्पन्न हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 16औं योजनामा एकीकृत पूर्वाधार निर्माण र सूचना प्रविधिको विस्तार तथा उपयोगमा विशेष जोड दिएको बताउनु भएको छ। राष्ट्रिय विकास परिषदको बैठकको उद्घाटन सत्रलाई बिहिबार सम्बोधन गर्दै उहाँले कृषिको व्यवसायीकरण, उत्पादनमूलक उद्योग, रोजगारमूलक शिक्षा तथा स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धिमा 16औं योजना केन्द्रित हुने बताउनुभयो।
र हामीले यो पटक सबै साना आयोजनाहरू पनि चाहिँ केन्द्रले नै, सङ्घले नै गर्ने परिस्थितिको अन्त्य गर्ने घोषणा गरिसकेका छौँ। 3 करोडभन्दा तलका आयोजनाहरू सङ्घले नगर्ने र त्यो प्रदेश र स्थानीय तहलाई दिने भन्ने नीतिगत निर्णय गरि नै सकिएको छ।
आर्थिक समृद्धिको सम्भागका रूपमा निजी क्षेत्रलाई आत्मसात गर्दै सहकारी, सामुदायिक एवं गैर सरकारी क्षेत्र र विकास साझेदारहरूलाई सहयोगी भूमिकामा योजनाले अंगीकार गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सोच, लक्ष्य र लगानीको अनुमान उपयुक्त हुने गरी योजना तयार हुने विश्वास व्यक्त गर्नुभयो।
अबको हाम्रो आर्थिक सुधारको एकीकृत ढाँचा राष्ट्रिय योजना आयोगले सबै निकायको समन्वयमा तयार गरी कार्यान्वयन गर्नेछ। अबको र हामीले।
सबै पक्षलाई समेटेर नियमित र नतिजामूलक अनुगमन तथा मूल्याङ्कन प्रणाली विकास गरी कार्यान्वयनमा जोड दिनुपर्ने बताउँदै प्रधानमन्त्रीले अब आर्थिक सुधारको एकीकृत ढाँचा राष्ट्रिय योजना आयोगले सबै निकायको समन्वयमा तयार गरी कार्यान्वयन गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउने सम्भावना रहेको उल्लेख गर्दै 16औं योजनामा कृषिलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्न राजनीतिक दल, कर्मचारी तन्त्र र आम नागरिक एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले संघीयतालाई मजबुत बनाउने गरी योजना अघि बढाउनु पर्नेमा जोड दिनुभयो। यस्तै नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठले राजनीतिक तथा न्यायिक क्षेत्रमा सुशासन कायम गर्ने, स्वास्थ्य, शिक्षा, रोजगार, आवास र अन्य क्षेत्रमा सामाजिक न्याय स्थापित गरी राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको आर्थिक विकासमा प्राथमिकता प्राप्त आयोजना छनौट गरेर जानुपर्नेमा जोड दिँदै उहाँले आयोजना छनौट र बजेट विनियोजनमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पछिल्लो समय अर्थतन्त्रमा सुधार हुँदै गएको उल्लेख गर्दै कम लगानीबाट बढी प्रतिफल लिने नीति अख्तियार गर्नुपर्ने बताउनुभयो। यसैगरी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले आयोगको पुनर्संरचना गरेर कानूनी रूपमा थप सबल बनाएर जानुपर्ने बताउनुभयो। आयोगलाई सबल बनाउन सकेको खण्डमा मात्र 16औं योजनाको रणनीति र कार्यनीति कार्यान्वयनका लागि सहज हुने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा संघीय संसदका प्रतिनिधित्व गर्ने संसदीय दलका नेताहरू, उपप्रधानमन्त्रीहरू, मुख्यमन्त्री, संघीय संसदका समितिका सभापति, राष्ट्रिय सुरक्षा सल्लाहकार लगायतको सहभागिता रहेको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले उपभोग गरिरहेको स्वतन्त्रता र अधिकार कसैको निगाहबाट प्राप्त नभएको बताउनु भएको छ। बिहिबार ललितपुरमा मनमोहन स्मृति प्रतिष्ठानको आयोजनामा मनमोहन अधिकारीको 25औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आजको स्वतन्त्रता मनमोहन अधिकारी जस्ता पहिलो पुस्ताका नेताहरूको उन्नत स्तरको चेतना, त्याग र अठोटबाट पाएको बताउनुभयो। उहाँले मनमोहन अधिकारीको जीवन नयाँ पुस्ताका लागि पढ्नै पर्ने खुल्ला किताब रहेको उल्लेख गर्नुभयो।
51 सालमा संसद विघटन गरी भएको मध्यावधि निर्वाचनमा कुनै दलले पनि स्पष्ट बहुमत प्राप्त गर्न सकेन। त्यसैले संसदमा सबैभन्दा ठूलो दलको हैसियतमा मनमोहन अधिकारीको नेतृत्वमा नेकपा एमालेको ऐतिहासिक 9 महिने कम्युनिस्ट सरकार बनेको थियो।
उहाँले मनमोहन अधिकारी नेतृत्वको सरकारले अघि सारेका आफ्नो गाउँ आफै बनाऊ, ज्येष्ठ नागरिकका लागि वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रम मार्फत कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गर्दा कसरी लोक कल्याणकारी काम गर्दछ भन्ने दृष्टान्त प्रस्तुत गर्न सफल भएको बताउनुभयो। कार्यक्रममा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मनमोहन अधिकारीलाई कम्युनिस्ट आन्दोलनको निरन्तरताको पर्यायको रूपमा बुझ्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेता अधिकारी अनेक उतार चढाव भए पनि कहिले पनि खण्डित नभएको बताउनुभयो।
मात्रै होइन, अत्यन्त प्रतिकूल अवस्थामा समेत पनि रहनुभयो। त्यस कारणले हामी मनमोहन अधिकारीलाई सम्झँदा आन्दोलनको निरन्तरताको अर्को नामको रूपमा पनि बुझ्दछौँ। र एउटा कुरा मनमोहन अधिकारीलाई सम्झिरहँदा कम्युनिस्ट आन्दोलनभित्रै देखा पर्ने कुनै पनि किसिमको अतिवादको पक्षमा कहिले रहनु भएन। मात्रै होइन, अत्यन्त।
कम्युनिस्ट आन्दोलनभित्र देखा पर्ने कुनै पनि अतिवादमा अधिकारी नरहेको पोखरेलले बताउनुभयो। अहिलेको कम्युनिस्ट आन्दोलनमा लागेका विद्यार्थीले मनमोहन अधिकारीको सादकीपूर्ण जीवनीको बारेमा जान्न आवश्यक रहेको उहाँले बताउनुभयो। इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 अर्को साता वैशाख 16 र 17 गते काठमाडौँमा आयोजना हुँदैछ। सम्मेलनका लागि सरकारले आन्तरिक तयारी तीव्र पारेको छ। विभिन्न 50 बढी देशका 700 भन्दा बढी लगानीकर्ता सम्मेलनमा सहभागी हुने निश्चित भइसकेको छ। आर्थिक विकास र समृद्धि हासिल गर्न स्वदेशी पुँजीले मात्र नपुग्ने र विदेशी लगानी समेत चाहिने आवश्यकता बोध गरेर सरकारले यो लगानी सम्मेलनको आयोजना गर्न लागेको हो। नेपालमा लगानीको उत्कृष्ट वातावरण छ र यहाँबाट लगानीकर्ताले आफ्नो लगानीको प्रतिफल सजिलै लैजान सक्छन् भन्ने सन्देश सरकारले सम्मेलन मार्फत दिन चाहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बताउनुभयो।
सरकारले उद्योग सञ्चालन गर्दैन, उद्योग अब उद्योगीहरूले सञ्चालन गर्ने हो। निजी क्षेत्रलाई यो कुरामा हामी बढी केन्द्रित गर्छौँ, जसको लागत अलि बढी छ बाह्य पुँजी पनि त्यसमा केन्द्रित गर्छौँ र आन्तरिक पुँजीहरू पनि निजी क्षेत्रले चाहेमा तिनीहरूलाई पनि हामी चाहिँ यी रुग्ण उद्योग या हिजो सञ्चालित रहेका त्यो बन्द भएका उद्योगहरूलाई पनि सरकारले
सम्मेलनमा ऊर्जा, पर्यटन, कृषि, सूचना प्रविधि, पूर्वाधार निर्माण, उद्योग तथा उद्यमशीलता विकासका लागि नेपालको सम्भावनाका बारेमा समेत छलफल हुने मन्त्री भण्डारीले बताउनुभयो। उहाँले नेपालको प्राथमिकतामा रहेका क्षेत्र र आयोजनाप्रति लगानीकर्ताको चासो बढेको र स्वाभाविक रूपमा उहाँहरू पनि लगानी गर्न इच्छुक भएको समेत बताउनुभयो।
को को लगानीकर्ताहरूको इच्छा व्यक्त गरेका छन्, रुचि देखाएका छन् अनि हाम्रा आयोजनाहरूको प्राथमिकीकरण गर्ने कुरा मैले अघि पनि भने प्रारम्भमा कि हाम्रो सम्भावनाको क्षेत्र ऊर्जा, उद्योग, पर्यटन अनि यसै गरी टेक्नोलोजीमा पनि हामीले त्यो खोजिरहेका छौँ। को को
नेपालको औद्योगिक क्षेत्रको विकासका लागि विभिन्न समयमा स्थापित उद्योगहरू अहिले रुग्ण अवस्थामा पुगेका छन्। रुग्ण अवस्थामा रहेका र सञ्चालनमा आउन नसकेको उद्योगहरूलाई अहिले अर्थ मन्त्रालय अन्तर्गतको निजीकरण इकाइ मार्फत व्यवस्थापनको काम अघि बढाइएको मन्त्री भण्डारीले बताउनुभयो। कतारका अमीर राजा शेख तमिम बिन हमाद अल थानीको नेपालको 2 दिने राजकीय भ्रमण सम्पन्न भएको छ। अरब मुलुकबाट राष्ट्र प्रमुखका हैसियतमा नेपालमा कसैको पनि उपस्थिति थिएन।
पहिलो पटक कतार जस्तो आर्थिक रूपमा सम्पन्न मुलुकको अमीरबाट भएको नेपाल भ्रमणलाई ऐतिहासिक रूपमा अर्थ्याइएको छ। भ्रमणका क्रममा दुई देशबीच महत्वपूर्ण सहमति एवं समझदारी पनि भएका छन्। यसले नेपाल र कतार बीचको सम्बन्धका साथै द्विपक्षीय हितमा महत्वपूर्ण योगदान दिएको कतारका लागि नेपाली राजदूत डाक्टर नरेश विक्रम ढकालले बताउनु भएको छ। राजदूत ढकालले अरब मुलुकबाट प्रायजसो राष्ट्र प्रमुखका हैसियतमा नेपालमा कसैको पनि उपस्थिति नभएको बेला पहिलोपटक कतार जस्तो आर्थिक रूपमा सम्पन्न मुलुकको अमीरबाट नेपालको भ्रमण हुनु आफैमा ऐतिहासिक विषय भएको बताउनुभयो।
यो अरब कन्ट्रीहरूबाट प्रायः नेपालमा अहिलेसम्म कसैको पनि उपस्थिति छैन हेड अफ the स्टेटका हिसाबले। र यो पहिलोपटक हेड अफ the स्टेटको कतार जस्तो देशबाट नेपालमा भिजिट हुनु आफैमा एउटा ऐतिहासिक क्षण हो, ऐतिहासिक अवसर हो। यो
द्विपक्षीय भेटका क्रममा प्रधानमन्त्री दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा कतार एयरलाइन्सको उडान होस् भन्ने कुरा राख्नु भएको राजदूत ढकालले बताउनुभयो।
माननीय प्रधानमन्त्रीज्यूले उठाएको एउटा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल र त्यसपछि यो अर्को पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको त्यसमा कतार एयरवेजको कहीँ कनेक्टिभिटी होस् भन्ने एउटा महत्त्वपूर्ण कुरा थियो। माननीय
नेपाल र कतार बीच श्रम सम्झौता भएको 18 वर्षसम्म पुनरावलोकन नभएको बताउँदै राजदूत ढकालले कतारले घरेलु कामदारको माग गरिरहेको अवस्थामा घरेलु कामदार लैजाने विषयलाई पनि श्रम सम्झौतामा समेटेर जानुपर्नेमा जोड दिनुभयो। उपनिर्वाचनका लागि सेना परिचालन गर्न राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृति दिनुभएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र बनाउनका लागि राष्ट्रिय सुरक्षा परिषदको सिफारिस र मन्त्री परिषदको निर्णयका आधारमा राष्ट्रपति पौडेलले बिहिबार सेना परिचालनको स्वीकृति दिनुभएको हो। 15 वैशाखमा इलाम 2 मा प्रतिनिधि सभाका लागि र बझाङ 1 कमा प्रदेश सभाको उपनिर्वाचन हुँदैछ। यसैबीच इलाम र बझाङमा शनिबार हुन लागेको उपनिर्वाचनमा प्रहरीले 1024 जना जनशक्ति खटाउने भएको छ। मतदान केन्द्रलाई सामान्य, संवेदनशील र अति संवेदनशील गरी 3 चरणमा वर्गीकरण गरेर सुरक्षा व्यवस्थापन मिलाइएको केन्द्रीय प्रहरी प्रवक्ता भीमप्रसाद ढकालले बताउनु भएको छ। इलाम 2 मा प्रतिनिधि सभा र बझाङ 1 मा प्रदेशसभा सदस्यको उपनिर्वाचन हुन लागेको हो। प्रहरी प्रवक्ता ढकालका अनुसार इलाममा 71 मतदान केन्द्र सामान्य, 41 संवेदनशील र 37 अति संवेदनशील रहेका छन्। त्यसमा संवेदनशीलताका अनुसार ती केन्द्रहरूमा 1363 जनशक्ति परिचालन गरिने ढकालले बताउनुभयो। पर्वतका विभिन्न वन जंगलमा डढेलो लाग्ने क्रम रोकिएको छैन। गत चैतदेखि सुरु भएको डढेलोले हालसम्म 1400 हेक्टर वन जंगल सखा पारिदिएको छ। डिभिजन वन कार्यालयका सहायक वन अधिकृत रामबहादुर विकले दिएको जानकारी अनुसार हालसम्म 1416.6 हेक्टर वन जंगल डढेलोले सखा पारेको छ। पर्वतमा गत चैत 22 गते जलजला गाउँपालिका 1 को देउराली सामुदायिक वन र जलजला वडा नम्बर 5 को सिमल्टे चौर सामुदायिक वनबाट आगो लाग्न सुरु भएको थियो। बुधबारसम्म 70 सामुदायिक तथा राष्ट्रिय वनमा आगो लागेको विकले जानकारी दिनुभयो। हरेक वर्ष सामान्यतया फागुनदेखि जेठसम्मको समयलाई वन डढेलोको याम भनेर चिन्ने गरिन्छ। प्राय यो समय अवधिमा वन डढेलोको प्रकोप देशभर अत्याधिक बढ्ने गरेको छ। यसरी हरेक वर्ष लाग्ने डढेलोले वन, प्राकृतिक र मानवीय धनजनको ठूलो क्षति गर्दै आएको छ। डढेलोले जंगल मात्र नभएर मानव बस्तीलाई समेत जोखिममा पार्दै आएको छ। जिल्लामा वन्यजन्तु तथा मानवीय क्षति नभएको जिल्ला वन कार्यालयले जनाएको छ। मुलुकी ऐनमा आगो लगाउनेको महलले आगो लगाउने कार्यलाई फौजदारी अभियोग मानेको छ। वन ऐन 2049 र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को वनमा आगो लगाउन वा आगो लाग्न सक्ने क्रियाकलापलाई अपराधको रूपमा लिएर कैद सजाय र दण्ड जरिवाना गर्ने व्यवस्था गरे पनि त्यो कागजमै सीमित रहेको छ। जिल्लामा कुल भूमि 54,210 हेक्टर मध्ये वन क्षेत्र 27,640 हेक्टर 51%मा फैलिएको छ। काठमाडौँ महानगरपालिकाले संस्थागत विद्यालयहरूलाई नेपालीपन झल्कने गरी नाम परिवर्तन गर्न सूचना जारी गरेपछि हालसम्म 203 संस्थागत विद्यालय सम्पर्कमा आएको महानगरले जनाएको छ।
तीमध्ये केहीले यसअघिकै अहिलेकै नाम उचित भनेका छन् भने केहीले नयाँ नाम प्रस्ताव गरेको महानगर अन्तर्गत शिक्षा विभागका निमित्त प्रमुख सरस्वती पोखरेलले जानकारी दिनुभएको छ। प्रमुख पोखरेलका अनुसार नाम परिवर्तनका लागि काठमाडौँ महानगरपालिकाले गत चैत्र 21 गते सार्वजनिक सूचना जारी गरेको थियो। सूचनामा विदेशी नाम भएका संस्थागत विद्यालयलाई नेपालीपन झल्कने गरी नाम राख्न भनिएको थियो। शिक्षा नियमावली 2059 संशोधन सहितको नियम 154(1) तथा काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 70 मा नेपालीपन झल्कने गरी विद्यालयको नामाकरण गर्नुपर्ने व्यवस्था बमोजिम महानगरले यो सूचना जारी गरेको थियो। तोकिएको समयमा पनि सम्बन्धित विद्यालयले नाम परिवर्तनका लागि आलटाल गरे कानून अनुसार कारवाही गर्ने काठमाडौँ महानगरपालिकाले चेतावनी समेत दिएको छ। भरतपुरमा खडेरीले मकै सुक्न थालेपछि नारायणी लिफ्टद्वारा पानी छाडिएको छ। बिहिबार भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी, प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा लगायतको उपस्थितिमा पानी छाडिएको हो। खडेरीको समयमा मकै सुक्न थालेपछि किसानलाई राहत प्रदान गर्नका लागि नारायणीको पानी छाडिएको भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले बताउनुभयो। उहाँले आकाशबाट पानी नपर्दासम्म वैकल्पिक सिँचाइको रूपमा स्यालो र डिप ट्युबवेल समेत रिचार्ज हुने गरी नहरमा पानी छाडिएको बताउनुभयो।
आउँदाखेरि चलाएपछि जे समस्या भयो भने त्यसलाई बेहोरौँला, यसलाई सुरु गरौँ भनेपछि अहिले अब सुरुवात भएको छ। अब यो कमसेकम अब केही समय पछाडि त आकाशबाट पानी पनि परिहाल्ला। अहिले त्यो नपर्दासम्म अहिले एकदम खरेडी छ, पानी पनि परेको छैन। यो बेलालाई कमसेकम वैकल्पिक एउटा व्यवस्था रिचार्जको लागि पनि होस् भन्ने उद्देश्यले यो गरेको छ।
बी क्यानलको पानी क्षेत्रपुरबाट यज्ञपुरी, कल्याणपुर, श्रीपुर, कैलाशनगर, तोरीखेत, पारसनगर, केशरबाग, देवनगरसम्म पुग्नेछ। पूर्वी चितवनको राप्ती नगरपालिकामा बसको ठक्करबाट एकजना तीर्थयात्रीको मृत्यु भएको छ। राप्ती 2 गड्यौली स्थित पूर्व पश्चिम राजमार्गमा सुनसरीको चतराधामबाट फर्किनुभएकी राप्ती नगरपालिका 2 गड्यौली बस्ने 60 वर्षीय निमा कुमारी रिजालको आफूले यात्रा गरेको बसको ठक्करबाट मृत्यु भएको हो। उक्त बसले उहाँलाई ओर्लने क्रममा ठक्कर दिएको प्रहरीले जनाएको छ। बसको ठक्करबाट गम्भीर घाइते हुनुभएकी उहाँको पुरानो मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता श्रीराम भण्डारीले बताउनुभयो। ठक्कर दिने बस र त्यसका चालक मकवानपुर हेटौडा उपमहानगरपालिका 18 बस्ने वर्ष 41का कृष्ण सापकोटालाई नियन्त्रणमा लिएर कारवाही प्रक्रिया प्रारम्भ गरिएको उहाँले जानकारी दिनुभयो। नुरगंगा प्रतिभा पुरस्कार गुठीले रु 1 लाख राशिको नुरगंगा राष्ट्रिय गायन पुरस्कार लोकगायक राजु परियारलाई प्रदान गर्ने निर्णय गरेको छ। गुठीका सदस्य सचिव यज्ञप्रसाद शर्मा पोखरेलका अनुसार गुठीले रु 30,000 राशिको क्षेत्रीय साहित्य पुरस्कार पाल्पाका साहित्यकार रामबहादुर पहाडीलाई र 25,000को राष्ट्रिय नवप्रतिभा बाल साहित्य पुरस्कार मोरङका सोइडा दाहाललाई र 20,000 राशिको क्षेत्रीय नवप्रतिभा गायन पुरस्कार अर्घाखाँचीका कुशल बेलबासेलाई प्रदान गर्ने निर्णय गरेको छ। पुरस्कार आगामी जेठ 11 गते प्रदान गरिने उहाँले बताउनुभयो। विगत 30 वर्षदेखि कला, साहित्य, संस्कृतिका क्षेत्रमा सक्रिय सर्जकहरूलाई गुठीले पुरस्कृत गर्दै आएको छ। केन्यामा बाढीबाट कम्तीमा 38 जनाको मृत्यु भएको र बाढीको स्तर आपतकालीन अवस्थाबाट विपत्तिको स्तरमा सर्दै गएको केन्या रेडक्रस सोसाइटी KRCSले जनाएको छ। पछिल्लो समयमा अफ्रिकी राष्ट्रमा परेको भारी वर्षाको सामान्य व्यापारमा पनि बाधा पुर्याएको छ र केन्याको राजधानी नैरोबीको माथारी बस्तीमा बुधबार पर्सीको वर्षाले एकजनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएको बताइएको छ। यस बस्तीमा प्राय कम आम्दानी गर्ने तथा कमजोर वासस्थानमा बसोबास गर्ने समुदायका बासिन्दाहरू गम्भीर बाढीका कारण घरमै फसेको सिन्वाले जनाएको छ। आँधीको पानीले सडकमा बाढी आएको कारण केही क्षेत्रहरू सहरहरूबाट सम्पर्क विहीन भएका थिए भने राजधानीको दक्षिणमा रहेको किटेङ्गेला मुख्य पुल अथि नदीले बगाएपछि हजारौं व्यापारी तथा कामदारहरू अलपत्र परेका थिए। सिन्वाका अनुसार मध्य केन्याको किरिन्गा काउन्टीमा मंगलबार थिवा नदीको किनार फुट्दा उनीहरूको घर तथा व्यवसायमा बाढी आएपछि 60 भन्दा बढी परिवार घरबारविहीन भएका छन्। र जितबिन बागमती प्रदेशलाई पराजित गर्दै कर्णाली प्रदेशले एन्फा महिला लिग छनौटमा दोस्रो जित हासिल गरेको छ। सुर्खेतको वीरेन्द्र नगर स्थित कर्णाली रंगशालामा बिहिबार सम्पन्न खेलमा कर्णालीले बागमतीलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। खेलको 41 मिनेटमा सुनकला राईले गोल गर्दै कर्णालीलाई सुरुवाती अग्रता दिलाएकी थिइन् भने 45 मिनेटमा सुमित्रा तामाङले गोल गर्दै बागमतीलाई खेलमा फर्काएकी थिइन्। तर पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनेटमा ललिता कुमारी भट्टले गोल गर्दै कर्णालीलाई 2-1 को अग्रता दिलाएकी थिइन्। 89 मिनेटमा गरिमा राईले गोल गर्दा कर्णालीले खेलमा 3-1 को अग्रता लिएको थियो। तर दोस्रो हाफको इन्जुरी समयको पहिलो मिनेटमा सुनमाया गुरुङले गोल गर्दै बागमतीलाई 3-2 को स्थितिमा ल्याएकी थिइन्। त्यसपछि थप गोल हुन नसक्दा बागमतीले पहिलो अङ्क जोड्ने मौका गुमायो। जितसँगै कर्णाली दोस्रो स्थानमा उक्लिएको छ। कर्णालीका 3 खेलमा 6 अङ्क जोड्दै ऊ दोस्रो स्थानमा पुगेको छ। बागमती अङ्कविहीन रहँदै सातौं स्थानमा रहेको छ। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राजनीतिले लगानीकर्तालाई उत्साह भर्न सक्नुपर्ने राष्ट्रपति पौडेलको भनाई। देशभित्रै स्रोत व्यवस्थापन गरी विदेशी लगानीलाई आकर्षित गर्नुपर्नेमा ऊर्जा मन्त्रीको जोड। सोह्रौं योजनामा एकीकृत पूर्वाधार निर्माण र सूचना प्रविधिको विस्तारमा जोड दिइएको प्रधानमन्त्रीको भनाई। आर्थिक समृद्धिका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिने प्रतिबद्धता। नेपालका पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको 25औं स्मृति दिवस मनाइयो। जनमुखी लोकप्रिय कार्यक्रमको प्रणेताका रूपमा सम्झियो। लगातारको वर्षाका कारण केन्यामा आएको बाढीबाट कम्तीमा 38 जनाको मृत्यु। बाढीको स्तर आपतकालीन अवस्थाबाट विपत्तिको स्तरमा सर्दै गएको केन्या रेडक्रस सोसाइटीको भनाई। र बागमती प्रदेशलाई पराजित गर्दै कर्णाली प्रदेशले एन्फा महिला लिग छनौटमा दोस्रो जित हासिल गर्यो। बिहिबार सम्पन्न खेलमा कर्णालीले बागमतीलाई 3-2 गोल अन्तरले पराजित गर्यो। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।